नगर प्रहरीको अवरोधका बीच कर्मचारी र वडा अध्यक्षहरूको बलमा प्रमुख प्रशासकीय अधिकृत गुरागाई कार्यालय प्रवेश। यस प्रकरणमा सामेल सबैलाई कारवाही गर्ने नगर प्रमुख बालेन्द्र शाहको सचिवालयको चेतावनी। तीनकुने प्रदर्शनले हिंसात्मक र अराजक स्वरूप लिनुमा प्रदर्शनकारी र सुरक्षाकर्मी दुवैको कमजोरी देखिएको भन्दै निष्पक्ष छानबिनमा जोड। नागरिक प्रथम अभियानद्वारा उक्त हिंसात्मक घटनाको स्वतन्त्र न्यायिक छानबिनको माग। विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने मागसहित आन्दोलित देशैभरका शिक्षकहरू ऐन जारी नभएसम्म फिर्ता नहुने अडानमा कायमै। शिक्षकहरूको माग सम्बोधन गर्ने गरी ठोस पहल अघि बढाउने सरकारको आश्वासन। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाइएका कुलमान घिसिङको रिटमा अन्तरिम आदेश दिन सर्वोच्चद्वारा अस्वीकार। सर्वोच्चले अन्तरिम आदेश नदिएपछि हितेन्द्र देव शाक्यको नियुक्ति कायमै रहने। र अन्तर्राष्ट्रिय कानुन र संवैधानिक ढाँचा अनुसार अन्तर्राष्ट्रिय फौजदारी अदालतबाट बाहिरिने हङ्गेरीको घोषणा। नगर प्रमुख बालेन्द्र शाहले आर्थिक अनुशासनको उल्लङ्घन गरेको आशंकामा कार्यालयमा हाजिर हुन नदिएका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बिहिबार निर्वाचित वडा अध्यक्ष र कर्मचारीहरूको सुरक्षा घेराको बलमा कार्यालय प्रवेश गरेका छन्। नगर प्रहरीहरूको अवरोधलाई छिचोलेर उनी काठमाडौँ महानगरपालिकाको कार्यालयमा प्रवेश मात्र गरिनन्, महिनौँ दिनदेखि हाजिर नगरेका उनले हाजिर समेत गरे। तर पहिलेको हाजिरी कपी मेयर शाहले आफै राखेकाले उनले नयाँ हाजिरी कपीमा हाजिर गरेका बताइएको छ। उनको कार्यकक्षमा लगाइएको ताला फोड्ने क्रममा कार्यालयमा सामान्य क्षति भएको छ। उनलाई उपप्रमुख सुनिता डङ्गोल र महिनौँ दिनदेखि तलब समेत खान नपाएका कर्मचारीहरूले कार्यालयमा स्वागत गरेका छन्। बालेन इतरका जनप्रतिनिधिहरू उनलाई स्वागत गर्न कार्यालयसम्म पुगेका देखिन्छन्। कार्यालयमा एक प्रशासकीय अधिकृतको आगमनले घम्साघम्सी चलिरहेका बखत मेयर बालेन्द्र शाह भने कार्यालयमा थिएनन्। काठमाडौँ महानगरपालिकाको प्रमुखमा बालेन्द्र शाह आउनु पूर्व नै निर्माण सम्पन्न भइसक्नुपर्ने काठमाडौँ टावरको नक्सापासको विषयमा देखिएको कैफियतका सन्दर्भमा बालेन र गुरागाईको टकराव देखिन्छ। यसको नक्सापासका क्रममा आर्थिक अनियमितता भएको हुन सक्ने मेयर बालेन्द्र शाहको आशंका रहेको छ भने त्यसमा गुरागाईको संलग्नता रहेको हुन सक्ने उनको अनुमान छ। यसको निष्पक्ष छानबिनका लागि एक समिति गठन भएको र त्यसको अन्तिम प्रतिवेदनको प्रतीक्षा भइरहेका बेला गुरागाईको कार्यालय फिर्ती अर्को तनावको विषय बनेको हो। घम्साघम्सीका बीच उपप्रमुख डङ्गोलले नगर प्रहरी प्रमुख राजु पाण्डेलाई प्रमुख र उपप्रमुख दुवैसँग उत्तिकै जवाफदेही हुन सुझाएकी छिन्। बिहिबार प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कार्यकक्षमा रोक्न मेयर बालेन्द्र शाहले आदेश दिएको भन्दै राजु पाण्डे नेतृत्वको नगर प्रहरी टोलीले गुरागाईलाई महानगर कार्यालयको गेटमै रोक्ने प्रयास गरेको थियो। राजु पाण्डेले मेयर बालेनको आदेश पालना गरेको भनेपछि उपप्रमुख डङ्गोलले उनलाई लिखित आदेश छ भनेर प्रश्न गरेकी थिइन्। जवाफमा पाण्डेले मौखिक आदेश मात्र भएको बताएका थिए। तनावका बीच कार्यालय प्रवेश गरेका गुरागाईले काठमाडौँ महानगरका कर्मचारी, श्रमिक र शिक्षकहरूलाई तलब खुवाउन शुक्रबारबाटै प्रक्रिया थाल्ने बताएका छन्। तर उपप्रमुख, कर्मचारी र वडा अध्यक्षहरूले प्रमुख प्रशासकीय अधिकृतलाई भित्र्याएपछि महानगर प्रमुख बालेन्द्र शाहको सचिवालय भने रुष्ट देखिएको छ। सचिवालयले प्रमुख प्रशासकीय अधिकृतलाई स्वागत गर्न बसेका कर्मचारी र जनप्रतिनिधिहरूलाई समेत कारवाही हुने चेतावनी दिएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गुरागाईलाई बिहिबार हाजिर हुन भनेको थियो। पूर्व सुरक्षा अधिकारीहरूले गत शुक्रबार राजधानीको तीन कुनेमा पूर्व राजाका समर्थकहरूले गरेको प्रदर्शनले हिंसात्मक र अराजक स्वरूप लिनुमा प्रदर्शनकारी र सुरक्षाकर्मी दुवैको कमजोरी देखिएको भन्दै निष्पक्ष छानबिनमा जोड दिएका छन्। सरकारले गएको हप्ता दुर्गा प्रसाई नेतृत्वको अभियानले राजधानीमा गरेको प्रदर्शन हिंसक बन्नुमा पूर्व राजालाई समेत जवाबदेही बनाइने बताएको छ। घटनाको सूक्ष्म विश्लेषण गरेका सुरक्षा निकायका पूर्व उच्च सुरक्षा अधिकारीहरूले त्यस दिन अवस्था खराब हुनुमा सुरक्षाकर्मी र प्रदर्शनकारी दुवै पक्षबाट भएको त्रुटि जिम्मेवार रहेको बताएका छन्। एकजना टेलिभिजन पत्रकारसहित दुईजनाको ज्यान गएको उक्त प्रदर्शनमा सुरक्षाकर्मीसहित 100 भन्दा बढी घाइते भएका थिए।
कम्तीमा 20 जनालाई प्रहरीले चलाएको गोली लागेको छ। गोली लागेका केहीले आफू प्रदर्शनमा सहभागी समेत नभएको दावी गरेका छन् भने तीमध्ये केहीको गम्भीर अवस्थामा राजधानीका विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ। प्रदर्शन स्थल क्षेत्र वरपर आगजनी, तोडफोड र लुटपाटका घटनाहरू भएका थिए भने सञ्चार माध्यमका कार्यालयहरू पनि निशानामा परेका थिए। ती घटनामा संलग्न रहेको आरोपमा प्रहरीले 50 भन्दा धेरैलाई पक्राउ गरेको छ, जसमध्ये कतिपयलाई राज्यद्रोह र सङ्गठित अपराधमा अनुसन्धान अघि बढाइएको छ। उक्त प्रदर्शनका कमान्डर भनिएका दुर्गा प्रसाईको खोजी भइरहेको नेपाल प्रहरीले जनाएको छ। नागरिक समाजको सक्रिय समूह नागरिक प्रथम अभियानले 15 चैतमा तीनकुनेमा भएको हिंसात्मक घटनाको स्वतन्त्र न्यायिक छानबिनको माग गरेको छ। अभियानको तर्फबाट प्रवक्ता प्रशान्त सिंहले बिहिबार विज्ञप्ति जारी गर्दै तीनकुनेमा भएको हिंसात्मक घटनाको स्वतन्त्र न्यायिक छानबिनको माग गरेका हुन्। विज्ञप्तिमा सरकार र राजावादी प्रदर्शनकारीहरू दुवैको भूमिकालाई आलोचना गर्दै दुवै पक्ष असफल र गैर जिम्मेवार रहेको बताइएको छ। वक्तव्यमा नेपाली काङ्ग्रेस नेकपा एमाले गठबन्धन सरकारको गतिहीनता, प्रतिपक्षको निष्क्रियता, सडकमा देखिएको राजावादी प्रदर्शन र मुलुकको अस्थिर राजनैतिक अवस्थाले नागरिकलाई निराशा तुल्याएको उल्लेख गरिएको छ। वक्तव्यमा तीनकुने हिंसामा राज्यको सुरक्षा कमजोरी र प्रदर्शनकारीहरूको उत्तेजक रणनीति दुवै कारण रहेको उल्लेख छ। घटनामा सरकारको सुरक्षा संयोजन असफल भएको, स्थिति नियन्त्रण गर्न नसकेको र निर्दोष नागरिकलाई जोगाउन नसकेको अभियानको निष्कर्ष छ। आन्दोलनमा रहेका शिक्षकहरूको माग सम्बोधन गर्ने गरी सरकारले ठोस पहल अघि बढाउने बताएको छ। शिक्षकहरू शिक्षा विधेयकमा आफूहरूले अघि सारेका मागहरू सम्बोधन गर्ने गरी चाँडोभन्दा चाँडो ऐन जारी हुनुपर्ने मागसहित आन्दोलनमा छन्। यसबारे बिहिबार साँझ कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंह, गृहमन्त्री रमेश लेखक, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराई लगायतले छलफल गरेका थिए। उक्त छलफलबारे जानकारी गराउँदै गृहमन्त्री लेखकले भनेका छन्, शिक्षा विधेयक अघि बढाउन सरकारले भूमिका निर्वाह गर्छ। अहिले हामीले छलफल गरेका छौँ। सरकार शिक्षकले उठाएका विषयमा सरकार ज्यादा गम्भीर छ। चाँडै यो विषयमा ठोस निर्णयमा पुग्छौँ। तर बुधबारदेखि देशैभरका शिक्षकहरूले थालेको काठमाडौँ केन्द्रित आन्दोलन जारी नै रहने भएको छ। यसका लागि देशैभरबाट शिक्षकहरू काठमाडौँमा भेला भएका छन्। विगतका सहमति कार्यान्वयन नभएको भन्दै शिक्षकहरू पुनः आन्दोलित बनेका हुन्। सहमति अनुसार ऐन जारी भए तत्काल आन्दोलन स्थगित गर्ने उनीहरूको प्रतिबद्धता छ। शिक्षा विधेयकको विरोधमा आन्दोलनमा उत्रिएका शिक्षकहरूसँग सरकारले असोज 5 गते 6 बुँदे सहमति गरेको थियो। तर आफूहरूको माग सम्बोधन हुने गरी तयार विधेयक संसदको शिक्षा समितिमा थन्क्याइएको दावीसहित शिक्षकहरूले दबावमूलक कार्यक्रम थालेको बताएका छन्। सहकारी ठगीमा संलग्न व्यक्तिहरूको सम्पत्ति जफत गर्न माग गर्दै सहकारी पीडितहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। बिहिबार दिउँसो सहकारी पीडितहरूले काठमाडौँको शान्ति बाटिकादेखि बालुवाटारसम्म र्यालीसहित प्रदर्शन गरेका हुन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घको आयोजनामा सहकारी पीडितहरूले ब्यानर नारासहित प्रदर्शन गर्दै बालुवाटारसम्म पुगेका हुन्। उनीहरूले प्रहरीले राखेको ब्यारिकेड तोड्न खोजेका थिए। त्यसक्रममा केही सहकारी पीडितको हातमा चोट लागेको छ। उनीहरूले सहकारी तथा लघुवित्त संस्थाको खारेजी ऋण मिनाहा गर्नुपर्ने माग समेत राखेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मानव जातिबाट विनाश र भयानक क्षति हुन नपाओस् भनेर चिन्ता गर्नुपर्ने अवस्था भएको बताएका छन्। थाइल्यान्डमा आयोजित एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीको एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। साथै पृथ्वीमा मानिसहरू आफैबाट त्रसित हुनुपर्ने अवस्था रहेको उनले बताए। जलवायु परिवर्तन, बिग्रँदो इकोसिस्टम, मानव जातिको विनाश, कमजोर राष्ट्रहरूको अस्तित्वमा उठेका गम्भीर प्रश्न लगायतका विषयमा गम्भीर हुनुपर्ने भनाई प्रधानमन्त्री ओलीले सो सम्बोधनका क्रममा राखेका छन्। आफू नेपालको प्रधानमन्त्रीको हैसियतमा मात्रै नभई पृथ्वीको एक नागरिकको रूपमा बोलेको सुनाउँदै उनले जलवायु सङ्कट, असमानता, गरिबी र तिनका प्रभावहरू सीमानामा नरोकिने उनले बताए। उनले यी सबै विषयहरूको एकमुष्ट निष्कर्ष निकाल्दै भनेका छन्, त्यसैले हामी समृद्ध नेपाल, सुखी नेपालीको यात्रामा हिँडेका छौँ। तर यस यात्राको अन्तिम गन्तव्य समृद्ध विश्व, सुखी मानवजाति हो। उनले आफू देश बाहिर हुँदा कूटनैतिक भेटघाटमा मात्रै सीमित नरहने सम्बोधनको क्रममा बताएका छन्।
नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाइएका कुलमान घिसिङको रिटमा सर्वोच्च अदालतले सरकारको निर्णय विरुद्ध अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। मंगलबारदेखि हेर्दा हेर्दैमा राखिएको घिसिङ र नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यको रिटमाथिको सुनवाई बिहिबार सकिएपछि घिसिङको माग अनुसार सरकारको निर्णय रोक्ने आदेश नआएको सर्वोच्च प्रशासनले जनाएको छ। न्यायाधीशद्वय डाक्टर कुमार चुडाल र नित्यानन्द पाण्डेको इजलासले गरेको सुनवाईपछि यो फैसला आएको हो। गत सोमबार मन्त्री परिषदले घिसिङलाई हटाएर शाक्यलाई कार्यकारी निर्देशकमा नियुक्त गरेपछि घिसिङले आफ्नो पदावधि बाँकी छँदै बदनियतपूर्वक हटाइएको भन्दै सर्वोच्चमा रिट दायर गरेका थिए। उनले सरकारको निर्णय विरुद्ध अन्तरिम आदेश माग गरेका थिए, तर सर्वोच्चले अन्तरिम आदेश नदिएपछि शाक्यको नियुक्ति कायमै रहने भएको छ। यता शाक्यले 4 वर्षअघि 2078 साउन 32मा घिसिङको नियुक्ति गैर कानुनी भएको दावीसहित दायर गरेको रिटमा कुनै टुङ्गो नलाग्दै हालको सुनवाई गर्न नमिल्ने जिकिरसहित अर्को रिट दायर गरेका थिए। समतामूलक न्यायपूर्ण व्यवस्था स्थापना गर्ने उद्देश्य राखेर तराई मधेस केन्द्रित दलहरूले सङ्घीय लोकतान्त्रिक मोर्चा गठन गरेका छन्। मोर्चामा तराई मधेस केन्द्रित 7 राजनैतिक दलहरू आबद्ध छन्। काठमाडौँको बानेश्वरमा एक कार्यक्रम आयोजना गर्दै जनमत पार्टी, जसपा नेपाल, लोसपा नेपाल, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय मुक्ति पार्टी, जनता प्रगतिशील पार्टी र तमलोपाले मोर्चा घोषणा गरेका हुन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र सुदृढीकरण गर्ने, सामर्थ्य र पहिचानको आधारमा प्रदेशहरूको नामाङ्कन र संरचना गर्न गराउन, साथै सङ्घीयताको प्रभावकारी कार्यान्वयन गर्न सङ्घ र प्रदेश सरकारहरू बीचको क्षेत्राधिकार स्पष्ट पार्ने मोर्चाका उद्देश्य र राजनीतिक प्रतिबद्धताहरू छन्। मोर्चाले विगतमा नेपाल सरकार र आन्दोलनकारी शक्तिहरूबीच गरिएका 22 बुँदे, 8 बुँदे र 11 बुँदे सम्झौताका साथै अन्य राजनैतिक दल र सङ्गठन र सरकारबीच गरिएका सहमति तत्काल कार्यान्वयन गराउने उद्देश्य राखेको छ। मोर्चाले लाल आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न, जनआन्दोलन, मधेस जनविद्रोह र आन्दोलन, थरुहट, लिम्बुवान लगायत विभिन्न आन्दोलनमा पक्राउ गरी राज्यले मुद्दा लगाएका बन्दीहरूलाई रिहाईको माग समेत गरेको छ। विश्व ब्याङ्कले मुलुकको अर्थतन्त्र सुधार हुने प्रक्षेपण गरेको छ। विश्व ब्याङ्कका अनुसार आर्थिक वर्ष 2024-25 मा नेपालको अर्थतन्त्र 4.5% वृद्धि हुने प्रक्षेपण गरेको हो, जुन अघिल्लो आर्थिक वर्ष 2023-24 को दर 3.9% को तुलनामा बढी हो। यद्यपि सन् 2024 को अन्त्यतिर ठूला प्राकृतिक विपत्तिहरू घटेका थिए। विश्व ब्याङ्कद्वारा बिहिबार सार्वजनिक नेपाल विकास प्रतिवेदन आर्थिक वृद्धि उकास्नका लागि उत्थानशीलताको लाभ उपयोग तथा सुधार कार्यान्वयन अनुसार यो वृद्धि मुख्यतः आन्तरिक व्यापार, जलविद्युत तथा धान उत्पादनको वृद्धिबाट निर्धारित हुनेछ। प्रतिवेदनले सन् 2025-26 र 26-27 मा नेपालको अर्थतन्त्रले औसत 5.4% को आर्थिक वृद्धि दर हासिल गर्ने प्रक्षेपण गरेको छ, जसमा सेवा क्षेत्रको प्रभाव उल्लेख्य रहनेछ। नेपालले आवश्यक रोजगारी सिर्जना गर्न निजी क्षेत्रले अगुवाई गरेको आर्थिक वृद्धिलाई बढावा दिनु आवश्यक छ। यसलाई हासिल गर्नका लागि नेपालले आफ्नै उत्थानशीलता वृद्धिको प्रभावकारी इतिहासको जगमा प्रमुख संरचनागत सुधारहरू कार्यान्वयन गर्न आवश्यक छ। प्रतिवेदनले नेपालको आर्थिक परिदृश्यमा रहेका सम्भावित जोखिमहरूलाई पनि औल्याएको छ, जसमा भू राजनैतिक र व्यापार सम्बन्धी अनिश्चितताहरू समावेश छन्। अब विदेश। सार्वजनिक वित्तमा दशकौं बिताउने क्रममा डोनाल्ड ट्रम्पको राजनीतिक विचारमा ठूलो परिवर्तन आएको छ। यद्यपि सन् 1980 को दशकदेखि संयुक्त राज्य अमेरिकाको अर्थतन्त्रलाई सबल बनाउन आयात शुल्क प्रभावकारी उपाय हो भन्ने मान्यतामा उनी दृढ छन्। अहिले उनले आफू सही भएको प्रमाणित गर्न राष्ट्रपति अधिकार र गरिमालाई दाउमा राखेका छन्। आफ्ना इष्टमित्र, कन्जर्भेटिभ र राजनीतिज्ञहरू तथा मन्त्रीहरू वरिपरि राखेर ट्रम्पले व्हाइट हाउसबाट धेरै देशबाट अमेरिका भित्रिने वस्तुमा ठूलो आयात शुल्क लगाउने घोषणा गरे। आयात शुल्कको दायरामा अमेरिकाका मित्रराष्ट्र, प्रतिद्वन्द्वी र शत्रुवत सम्बन्ध भएका देश सबै परेका छन्। उनले हर्ष उल्लास र आत्माभिन्दनयुक्त भाषण गर्दा समर्थकहरूले ताली बजाएका थिए। त्यस क्रममा उनले आफू निकै पहिलेदेखि आयात शुल्कको पक्षमा रहेको र आफूले पहिला नाफ्टा जस्ता स्वतन्त्र व्यापार सहमति अनि विश्व व्यापार सङ्गठन WTO को आलोचना गरेको स्मरण गरे। आगामी दिनमा वैश्विकतावादी र विशेष स्वार्थ भएका समूहबाट त्यसको प्रतिरोध हुन सक्ने स्वीकार गर्दै ट्रम्पले अमेरिकीहरूलाई आफ्नो विवेकमा विश्वास गर्न आग्रह गरे। ट्रम्पको निर्णयका कारण अरू देशसँग व्यापार युद्ध चर्कने र अमेरिकाबाट उसका साझेदारहरू पनि टाढिने जोखिम पनि छ।
हंगेरीले अन्तर्राष्ट्रिय फौजदारी अदालतबाट बाहिरिने घोषणा गरेको छ। हंगेरी सरकारले एक विज्ञप्ति जारी गर्दै बिहिबारदेखि नै अन्तर्राष्ट्रिय फौजदारी अदालत आईसीसीबाट बाहिरिने प्रक्रिया सुरु गर्ने बताएको हो। सदस्यता छोड्ने सम्पूर्ण प्रक्रिया अन्तर्राष्ट्रिय कानुन र संवैधानिक ढाँचा अनुसार हुने बताइएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु चाँडै हंगेरीको राजधानी बुडापेस्टको भ्रमणमा जाँदै गर्दा हंगेरीको यो घोषणा आएको हो। अन्तर्राष्ट्रिय फौजदारी अदालतले गाजामा नरसंहार गरेको आरोपमा नेतन्याहु विरुद्ध वारेन्ट जारी गरेको थियो। दक्षिणपन्थी भिक्टर ओर्बनको नेतृत्वमा रहेको हंगेरी सरकारले गत वर्ष नोभेम्बरमा नेतन्याहुलाई हंगेरी भ्रमण गर्न आमन्त्रण गरेको थियो। अदालतले नेतन्याहु विरुद्ध वारेन्ट जारी गरेपछि मात्र यो निमन्त्रणा दिएको थियो। भिक्टर ओर्बानलाई नेतन्याहुको नजिकको मानिन्छ र उनले नेतन्याहु विरुद्ध जारी गरिएको पक्राउ वारेन्टलाई निर्लज्ज र निन्दनीय बताएका थिए। अन्तर्राष्ट्रिय फौजदारी अदालतको सदस्य भएको नाताले नियमअनुसार नेतन्याहु विरुद्ध जारी गरिएको वारेन्टका कारण हंगेरीले हंगेरी आइपुग्दा नेतन्याहुलाई हिरासतमा लिनुपर्ने थियो। यस्तोमा हंगेरीले सदस्यता त्याग्ने घोषणा गरेको छ। र म्यानमारमा गएको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको सङ्ख्या 3000 नागेको जुन्ता सरकारले बिहिबार जनाएको छ। 7 दिन पहिले गएको 7.7 म्याग्निच्युडको भूकम्पका कारण अहिलेसम्म मृत्यु हुनेको सङ्ख्या 3000 बढी पुगेको पुष्टि भएको र 341 जना अझै बेपत्ता रहेको र 4745 जना घाइते भएको जुन्टा सरकारका प्रवक्ताले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। भूकम्पका कारण भएको क्षतिमा राहत तथा उद्धारका लागि 17 देशबाट करिब 1000 टन राहत तथा अन्य सामग्रीसहित सयौंको सङ्ख्यामा उद्धार तथा सहायताकर्मीहरू म्यानमार पुगेको जाओ मिन तुनले बताएका छन्। हवस् त सीसीएम बुलेटिन आजलाई यति नै। नमस्कार।